शीत काव्य लोकार्पण गरेको विशेष दिनको सभापति महोदय र यस शीत काव्यलाई टाढादेखि लोकार्पण गर्नको लागि आउनुभएका यस शीतको परिकल्पनाकार हाम्रो पुष्कर अथक रेग्मीज्यू, साथै यहाँ सम्पूर्ण उपस्थित साहित्यकारहरू, विभिन्न विधामा साहित्य रचना गर्नुभएका साहित्यकारहरू, महान व्यक्तित्वहरू म समग्रमा भन्न चाहन्छु। र एकदेखि एक त पुष्कर सर नै भइहाल्नुभयो, उहाँलाई हामीले बारम्बार पुष्कर सर ए कृष्ण सर एक नम्बरमा यो शीत काव्य लेख्ने व्यक्ति भइहाल्नुभयो। उहाँ यहीँ हुनुहुन्छ, म बारम्बार उहाँलाई भेट्न पाउँछु, उहाँलाई म बारम्बार नमन गर्छु। र मभन्दा एकै अक्षर अगाडि हुनुभएको हाम्रो सत्यनारायण सर, नौ शीत काव्य सरलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। उहाँको अझ अरू प्रगति होस्, थुप्रै शीत काव्यहरू अथवा अरू काव्यहरू सुन्न पाइयोस् भन्ने गर्छु। र अब यहाँ उपस्थित हुनुभएको, हाम्रो लागि आज उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित मित्रजनहरूमा म हार्दिक आभार र नमन व्यक्त गर्न चाहन्छु। र मैले यहाँहरूलाई स्वागत गर्नको लागि एउटा स्वागत भजन ल्याएको छु र स्वागत यो शीतमै स्वागत ल्याएको छु, यसलाई म यहाँहरूको अगाडि व्यक्त गर्नेछु। र सबभन्दा पहिला त म यो के भन्न चाहन्छु भने मलाई शीत लेख्न प्रेरणा दिने हाम्रो यसै यो सुखशान्ति मिडियाका प्रोपाइटर हाम्रो दामोदर सरलाई म आभार व्यक्त गर्न चाहन्छु। म उहाँकै प्रेरणाबाट यो शीत काव्य मैले लेखेको हुँ। त्यसपछि क्रमशः अरू सम्पूर्ण विद्वानहरूसँग उनीहरू परिचय मैले परिचय सुन्न पाएँ र देख्न पाउँदैछु। र अब यो काव्य मैले त पहिला अलिकति कस्तो होला यो भन्ने पनि महसुस गरेको थिएँ, तर वास्तवमा लेख्दै जाँदाखेरि यो असाध्यै सरल, सहज र मिठो लाग्यो। र मैले यो करिब करिब लेख्ने क्रम त मैले 3-4 दिनभित्रमै सिद्धाएको हुँ, पाण्डुलिपि तयार भएको हो। यसको लागि मलाई बारम्बार सहयोग गरेर फोनबाट भनौँ व्यक्तिगत रूपबाट भेटेर सहयोग गर्ने दामोदर सरलाई नै म उहाँप्रति आभारी छु। र यो शीत काव्य मैले अब केमा लेखौँ त, अब एउटा विषयवस्तुको कुरा आयो, मैले अलिकति आफ्नो परिचय दिएको छु। यो अब यहाँहरूको हातमा यो पुस्तक छ, म यसलाई व्याख्या गर्नु पर्दैन, यहाँहरूले अवश्य हेर्नुहुनेछ, मेरो परिचय छ। त्यसपछि शीतको जुन ईश वन्दना जुन थियो, भर्खरै हाम्रो बहिनी के दिपा दियालीले गाएर सुनाउनु भयो, अब त्यो के कस्तो लाग्यो यहाँहरूको कुरा हो। अब त्यसपछि यसभित्रका शीर्षकहरूमा शशि बाजे भन्ने एकजना हाम्रा नेपाली समाजभित्रका एउटा अगुवा व्यक्ति को बारेमा मैले परिकल्पना गरेको छु। र त्यसपछि अर्को एउटा तपाईँ हामी सबैले पढेकै कथा हो, यो भागराज नाम गरेको सुगाको कथा, त्यसलाई मैले शीतमा व्यक्त गरेको छु। अब यहाँहरूले हेरिसकेपछि त्यहीँबाट त्यसको रस चुम्न सक्नुहुनेछ। र यसपछि जसले पुस्तक पायो, पढ्यो, उहाँहरूबाट फिडब्याक पाउँछु कि भन्ने आशा पनि मैले लिएको छु। अब यो म ढिला नगरिकन समयको पाबन्दीलाई हेरेर अलिकति टाइम पनि छैन, मैले एउटा यो स्वागत शीतमा लेखेको छु। यसलाई हाम्रो विष्णु सरले अवश्य पनि साथ दिनुहुन्छ भन्ने आशा लागेको छ मलाई।
म्याडमलाई नचाउनु पर्यो क्या।
अब शीत गुरु पाल्पादेखि लुरु लुरु, आज हाम्रो शीत गुरु पाल्पादेखि लुरु लुरु पाल्नुभयो हाम्रा लागि, दुःख सुख घाँटी राखी पाल्नुभयो हाम्रा लागि, दुःख सुख घाँटी राखी शुभ शुभ आगत गर्छौँ तन मन।
सकिन्छ। मसँग अरू पनि तरिकाहरू छन्, गाउन सकिन्छ। मैले यसलाई भजनमा ढालेको हो। अब योभन्दा लामो धेरै नमानिकन शीतका कुराहरू यहाँले अवश्य आफै पढेर आफै हेरेर भनिहाल्नुहुनेछ। म यहाँ अहिले यो लेखेँ भनेर म व्याख्या गर्न चाहन्न, किनभने मैले व्याख्या गरेँ भने तपाईँले हेर्दै हेर्नुहुन्न, होइन? भरे तपाईँले आफै हेर्नुहोला। अब अनि त्यसपछि आफ्ना आफन्तहरूलाई, आफ्ना साथीहरूलाई पनि यो प्रश्न पारिदिनु होला, जबकि उहाँहरूलाई पनि शीत लेख्ने प्रेरणा मिलोस् भन्दै म आजको यो शीत काव्य मैले भावनामा व्यक्त गरेको छु। यो संसारभरि यो फैलिन सकोस्, संसारका कविहरूले यसलाई शीतमै गीत गाउन सकुन्, शीतमै गाउन सकुन्। जसरी रामायणमा, नेपाली भाषामा रामायणमा पहिला पहिला गीतै गाइन्थ्यो, रामायणमै बोलीचाली हुन्थ्यो भने त्यस्तै यो पनि होस् भन्ने म चाहना राख्छु। यो प्रयास गर्ने भने हामी हाम्रा कुराकानी पनि यसै गरी दुई शब्द भन्न सकिने रहेछ। मैले त्यो पनि प्रयास गरेको छु। त्यस कारणले अब यो असाध्यै प्यारो खुसी लागेको हो यो काव्य। अब योभन्दा पछि सकिन्छ भने अझ पनि लेखेर यहाँहरूको अगाडि प्रस्तुत गर्ने जमर्को गर्दैछु। अब यसभन्दा पछि एक दुईवटा पुस्तकहरू निकाल्ने धुनमा छु, लेखिसकेको छु, पाण्डुलिपि ठाउँमा पुर्याइसकेको छु। अब हेर्दै जाउँ। मेरो समय पनि अलिकति आफ्नो उमेरको हिसाबले पनि उत्तरार्धतिर म जान लागेको मान्छे हो, तैपनि लेख्दै जान्छु। प्रयास गरौँ, यहाँहरूको आशीर्वाद मलाई अवश्य लाग्नेछ, यहाँहरूले आशीर्वाद दिनुहुनेछ भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।